So here is a question है गाइज, यता यो क्वेसन छ एउटा। If the width of a simply supported beam carrying a isolated point अथवा आइसोलेटेड भनेको नै पोइन्ट हो होइन, अथवा concentrated load at its center is doubled, then the deflection of the beam at the center is changed by भन्यो होइन। अप्सनमा छ 1/2 अनि 1/8 times, 1/2 times अनि 2 टाइम्स अनि अप्सन डीमा छ 8 टाइम्स। अब let's break down the question है। यो क्वेसनलाई ब्रेक गरौँ होइन। यहाँनिर चाहिँ हाम्रो क्वेसनले के भन्यो भन्दाखेरि एउटा सिम्पली सपोर्टेड बिम छ है, सिम्पली सपोर्टेड बिम छ, सेन्टरमा पी लोड लाग्यो भन्यो होइन, सेन्टरमा कन्सन्ट्रेटेड लोड लागेछ। अनि त्यसपछि यसको विड्थ चाहिँ, यो बिमको विड्थ चाहिँ डबल गरियो भने हेरौँ है, विड्थ is equals to double छ नि, विड्थ डबल गर्यो भन्दाखेरि विड्थ is doubled भनेको छ भने विड्थ डबल गर्नु पऱ्यो। That is width भनेको बी हो, बी भनेको टु बी भयो होइन। अब हामीलाई थाहा छ कि deflection for simply supported for SSB को लागि डिफ्लेक्सन भनेको डेल्टा भनेको कति हो हाम्रो WL cube divided by 48 EI हो नि होइन। अब यसमा ई भनेको मोडुलस अफ इलास्टिसिटी, यो एल भनेको लेन्थ, त्यो डब्लु भनेको लोड अथवा वेट भएको होइन। अनि त्यसपछि आई भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि आई भनेको हाम्रो रेक्ट्याङ्गलको लागि के अरे मोमेन्ट अफ इनर्सिया होइन। आई भनेको रेक्ट्याङ्गलको लागि BD cube divided by 12 हुन्छ होइन। अब बिम पनि नर्मली के हुन्छ, रेक्ट्याङ्गल हुन्छ। सो अब यसमा चाहिँ के गरौँ भन्दाखेरि अब योलाई यो बीको ठाउँमा अब होइन डबल गरिरहेको छ, टु बी राख्नु पऱ्यो हो कि नै। अनि यो टु बी राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि आई भनेको त टु I भइदिने रहेछ के होइन। अब यो टु I हो भने अब यो फर्मुलामा डिफ्लेक्सनको फर्मुलामा हामीले WL cube divided by 48 into E into आईको ठाउँमा कति राख्ने, टु I राख्ने। टु I गर्ने हो भने एउटा WL cube divided by 48 EI त हाम्रो के हो, स्ट्यान्डर्ड फर्मुला नै थियो। अब बच्यो टु इन्टु त्यो भनेको 1/2 हुन्छ। So 1/2 into WL cube divided by 48 EI भनेको हाम्रो के भयो, 1/2 डिफ्लेक्सन। यसको आन्सर चाहिँ option A 1/2। Thank you for watching guys.